पिताको निधनले धेरैलाई एकदम मर्माहित बनाएको अवस्था छ।
हजुर
तपाईँ काठमाडौँमै बस्नुहुन्छ, के छ उहाँको बारे के जानकारी भयो?
हजुर। मैले पनि सामाजिक सञ्जालमै देखेँ बालेनजीको पिताको स्वर्गारोहण भयो अरे भनेर। यो एउटा हाम्रो लागि दुखद खबर हो। उहाँको आत्माले शान्ति पाओस्, उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। अब बालेनजी सबैको बाबुआमा एक दिन न एक दिन जाने हो, हामी पनि त्यही बाटो जाने हो। धैर्य धारण गर्नुहोस्, विचलित नहुनुहोस्। जे हुन्छ भगवानको इच्छा हो, यसमा हाम्रो केही पनि लाग्दैन। त्यसैले गर्दा विचलित नभइदिनु होला।
एउटा आफ्नो सन्तानको हरेक प्रगति हेर्ने बाबुआमाको ठुलो रहर हुन्छ।
एकदम नै।
जनताले र सामाजिक सञ्जाल सायद बालेन शाहको बुवाले पनि चलाउनुहुन्थ्यो होला, उहाँको माग प्रधानमन्त्री हो भन्ने प्रश्न देख्नु पनि भएको थियो होला।
हजुर हजुर,
अब उहाँको सपना चाहिँ पुरा होला कि नहोला त्यो त उहाँले पनि देख्नु भएको थियो होला।
एकदम नै सपना पुरा गर्ने प्रयत्न गर्नुपर्छ। जे कुरा पनि हेर्नुहोस्, बाबुआमालाई छोराछोरी भन्दा ठुलो यो संसारमा केही पनि लाग्दैन। त्यसैले गर्दा आफ्नो छोराछोरीको उत्तर प्रगतिको लागि आफू गिरेर भए पनि आफ्ना छोराछोरीलाई माथि लान्छौँ। किनभने म पनि एउटा कसैको छोराछोरीको आमा भएको नाताले अवश्य पनि छोराछोरीको लागि हामी त्याग गर्छौँ। र बालेनजीको बुवाले जुन सपना देख्नु भएको छ, बालेनजीले त्यो पुरा पक्कै पनि गर्नुहुन्छ होला।
भनेपछि आम जनताले देखेको जस्ता सपना उनको बुवाले पनि देखेका थिए बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा।
जसको पनि आफ्नो छोराछोरीले प्रगति गरेको कुनै पनि बाबुआमालाई ले हेर्ने इच्छा अवश्य पनि हुन्छ। छोराछोरीको उत्तर प्रगति होस्, मेरो छोरो फलानु वाउ, मेरो छोरी फलानी वाउ भन्नु र छ्या यसको छोरो भन्नु छोरी भन्नुमा आकाश जमिनको फरक हुन्छ। जसको पनि आफ्नो छोराछोरी उच्च स्तरमा जाओस् भन्ने कुरा हरेक बाबुआमाले फिल गरेको हुन्छ। यो कुरा चाहिँ छोराछोरीले पनि बाबुआमाको सपना पुरा गर्नुपर्छ सकेसम्म, तर आफ्नै ज्यानै हत्केलामा राखेर पुरा गर्नुपर्छ भन्ने छैन। आफ्नै सकेसम्म बाबुआमाको इच्छा चाहिँ पुरा गरिदिनु।
अब बुवाको मृत्यु भइसकेपछि सम्पूर्ण जिम्मेवारी बालेन्द्र शाहको काँधमा आएको अवस्था छ अहिले हेर्ने हो भने।
एकदम नै। हजुर हजुर
अब घरमा अभिभावक नहुँदाखेरि हिजो बालेन्द्र शाह विवादमा पनि थिए र चर्चामा पनि थिए, त्यति बेला सम्झाइ बुझाइ गर्ने उनका बुबा थिए होला सायद हेर्ने हो भने।
हजुर हजुर हजुर,
अब उनी कतै बाटो त बिराउँदैन।
एकदमै गलत। किनभने जब घरको मेन सदस्य नभएपछि जिम्मेवारी आफ्नो काँधमा आएपछि झन् परिपक्व पक्कै पनि बालेनजी हुनुहुन्छ। किनभने जिम्मेवारी काँधमा आएपछि त्यो मान्छेले अरू सोच्ने बाटो लाग्दैन, आफ्नो एकदम नै जे हो नित्य त्यो अवश्य पनि पुरा गर्छन्। त्यसमा विभिन्न कुरा त सोच्न पनि हुँदैन हामीले।
अब विवादकै कुरा गर्ने हो भने जेनजी आन्दोलनका नायकी भनेर चिनिएका छन्। हुन त यो दुःखद घडीमा हामीले त्यो कुरा उठाउन नमिल्ने, तर पनि त्यति बेला पशुपति नगएका बालेन अब के गर्लान् भन्ने खालका स्ट्याटस पनि देख्न थाले कि अहिले सामाजिक सञ्जालमा।
हजुर हजुर हजुर। कस्तो भने हेर्नुहोस् त, बाउको मृत्युपछि छोराले नै गर्ने कर्मकाण्ड छोराले नै गर्नुपर्छ, नजानी त पक्कै भएन। त्यो बेलामा जेनजीको बेलामा पशुपति आर्यघाटमा नगएर बालेनजीले सबैलाई रुवाउनु भयो, त्यो अवश्य पनि हो। तर पनि बालेनजी किन जानु भएन भन्ने कुरा कसैले क्वेसन उठाउनु भयो, कसैले क्वेसन उठाउनु भएन। त्यो बेला बालेनजी जब त्यहाँ गएको भए यी भ्रष्ट दलाल, यी छोराछोरी हाम्रा 76 जना मार्नेले बालेनलाई मार्न सक्दैन थियो र? यो कुरा हामी किन बुझ्दैनौँ? बालेनजीको जीवन रक्षाको लागि बालेनजी त्यहाँ नपुगेको भन्ने कुरा किन तपाईँहरूले बुझ्नु भएन भन्ने कुरा चाहिँ म चाहिँ दुखी छु है यसमा। बालेनजी आएन, देशको प्रधानमन्त्री बनेन, बालेनजीले किन प्रधानमन्त्री बन्नु भएन भन्ने कुरा चाहिँ कसैले बुझ्नु भएको छ र?
अब पैसाकै कुरा गर्ने हो भने हर कोहीले जति पनि खर्च गरेर राख्न सक्ने अवस्था छन्। बालेन्द्र शाहले तपाईँले बुझ्नुभयो अनुसार उहाँको बुबा आफै पनि वैद्य, विभिन्न खालका उपचार आफै पनि गर्नुहुन्थ्यो होला, बचाउन चाहँदा चाहँदै नसकेको होलान् कि के लाग्छ?
हजुर गर्नुहुन्थ्यो। हजुर, कस्तो अब डाक्टर भएर डाक्टर मर्दैनन् र? पक्कै पनि मर्छन् नि। हेर्नुहोस्, डाक्टर पनि मर्ने नै हो, यो काल मृत्यु सत्य हो, यसलाई कसैले पनि नकार्न सक्दैन। यो सत्यलाई हामी सहस्र स्वीकार्नुपर्छ। डाक्टर होस्, कम्पाउन्डर होस्, जेसुकै होस्, राजा पनि मर्न नै पर्छ, प्रधानमन्त्री मर्नै पर्छ। मृत्यु सत्य हो, यसलाई कसैले पनि रोकेर रोकिँदैन।
यति बेला दुईवटादेखि तीनवटा मेयर निकै चर्चामा हुनुहुन्छ।
हजुर,
बालेन्द्र शाहको यो दुःखद घडीमा हर्क साम्पाङले साथ दिनुहुन्छ कि हुन्न?
हेर्नुहोस्, उहाँहरूको त लभ परेको केटा र केटीको जस्तो माया प्रेम छ। जब मान्छे रुष्ट हुन्छ, प्रेममा पनि त रुष्ट भयो भने दुई चार दिन बोल्दैन, दुई चार दिनपछि त माया प्रेम त टुट्दैन नि त। पहिलादेखिको माया प्रेम कहाँ टुट्छ र? अवश्य पनि यस्तो बेलामा सहानुभूति अवश्य पनि हर्कजीले दिनुहुन्छ, किनभने हर्कजी त्यस्तो कडा दिलको हुनुहुन्न, एकदम नै बालेनजीलाई साथ सपोर्ट अवश्य दिनुहुन्छ
सफा मनको हर्क साम्पाङले बालेन्द्र शाहको यो दुःखद घडीमा साथ दिनुहुन्छ।
र संवेदना त पक्कै पनि उहाँले स्ट्याटस मार्फत पनि दिनुहुन्छ होला र भेटेर पनि बालेनजीलाई भेट्न अवश्य पनि काठमाडौँ हर्कजी आउनुहुन्छ, यसमा दुई मतै छैन। किनभने माया प्रेम हो नि त, संसार जितेकै भने माया प्रेमले हो। त्यसैले यो माया प्रेम अगाड रूपमा अगाडि जान्छ।
अब बालेन्द्र शाहको फ्यान फलोवर्स एकदमै धेरै देखिएको छ।
हजुर
यो दुःखद घडीमा उहाँलाई सान्त्वना दिनेको भिड त त्यत्तिकै होला, अनुमान गर्न सकिन्छ उहाँको बुवाको मलामी कति आउँछ होला।
हजुर, त्यो त हेर्नुहोस्, अनुमान गर्ने छैन। त्योभन्दा पनि बुवाको मलामी भन्दा नि बालेनजीलाई हेर्नको लागि मान्छे पनि यतिकै जुट हुन्छन्, एकजुट हुन्छन्। त्यतिसम्म क्रेज छ बालेनजीको, किनभने जसले राम्रो काम गर्छ त्यति क्रेज हुन्छ। उहाँलाई कसैको डर छैन, उहाँले कसैलाई नराम्रो गर्नु भएको छैन, कसैको छोरीको बलात्कार गर्नु भएको छैन, त हाई बालेन हाई बालेन भनेर आयो नि। त्यसैले गर्दा उहाँहरूको थेगी नसक्नुहुन्छ, त्यसमा सुरक्षा चाहिँ अलिक कडा चाहिँ राखिदिनु होला प्लिज।
भनिन्छ नि जन्ती भन्दा मलामी धेरै आइदियोस् भन्ने हरेकको चाहना हुन्छ।
हरेक मान्छेलाई कस्तो भने जन्ती त बोलाउन सकिन्छ अरे, मलामी कमाउनु पर्छ अरे। जसले राम्रो काम गर्छ त्यसले मलामी बढी कमाउँछ। मर्ने त मरेर गइसके, तर बाँच्नेलाई सहानुभूति नै मलामीबाट मिल्छ। त्यसैले गर्दा बिहामा जन्ती भन्दा मलामी बटुल्नु नै मान्छेको सर्वश्रेष्ठ हो।
भनेपछि यति बेला विशेष गरी लोकप्रिय मेयर, विवाद र चर्चामा सधैँ रहने मेयर, सामाजिक सञ्जालमा अति नै धेरै खोजिने मेयर बालेन्द्र शाहको बुबाको यो दुःखद घडीमा उहाँको लागि मलामीको खाँचो हुँदैन।
एकदम नै हुँदैन। हेर्नुहोस्, हामी हरेक नेपाली दुखी छौँ, किनभने हाम्रो एउटा बालेनजीको बुवाको स्वर्गारोहण हुनुभन्दा नै हामीलाई पनि त्यतिकै दुःख परेको छ। त्यसैले बालेनजी नआत्तिनुहोस्, नघबराउनुहोस्, जे जे हुन्छ यो सत्य हो, मृत्युलाई कसैले रोक्न सक्दैन। तपाईँ एकदम निडर भएर अगाडि बढ्नुहोस्।
अब जहिले पनि एउटा गोरुलाई पनि एउटा हलो जोत्नलाई पनि दुईवटाको निकै आवश्यकता पर्छ गोरुहरूको। अहिले धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाह दुवैजना लोकप्रिय सँगसँगै हातेमालोमा उत्तिकै देखिएको छ।
हजुर हजुर,
हर्क साम्पाङको हिसाबमा तपाईँ एउटा स्वच्छ व्यक्तिको हिसाबले उहाँलाई कस्तो चिज देख्नुहुन्छ?
मैले त एकदम देशप्रेमी, राष्ट्रप्रेमी, त्यो मात्रै होइन, उहाँ धरान प्रेमी र माटो प्रेमी हाम्रो हर्कजी। उहाँलाई कस्तो भने देशलाई उन्नति प्रगति लानुपर्छ, कृषि क्रान्ति ल्याउनुपर्छ। आफू हामीले माटो चलायो भने पो अनि देश उन्नति र प्रगति लाग्छ। मुखले बोलेर होइन, काम गरेर देखाउनु पर्छ भने स्वच्छ छवि भएको देशलाई, हामी कृषि प्रधान देश हो हाम्रो नेपाल, कृषिमा बढी गर्नुपर्छ भनेर उहाँले त्यो शिक्षा दिनुभएको छ। त्यसलाई हामीले सबैले सिरोपर गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी घर मात्रै बनाएर भाडा मात्रै खाएर होइन कि कृषि क्रान्ति गरौँ, उब्जनी भए पो खान पाइन्छ त। भोलि अर्का देशले रोक्दियो भने हामी भोकभोकै मर्ने अनि मान्छेकै मासु खाने। त्यसले गर्दा कृषि क्रान्तिको लागि उहाँले गर्नुभएको छ, त्यसलाई उहाँको चाहिँ म चाहिँ एकदम नै बिग फ्यान र उहाँको साथ सपोर्ट हो म,
अब अहिले हेर्ने हो भने पार्टी र केही नेताहरूको तुलना गर्ने हो भने पुराना दललाई चोट परोस् र नयाँलाई केही पनि नहोस् भन्ने आम जनताको बुझाइ छ।
एकदम नै छ।
तर किन वज्रपात चाहिँ नयाँलाई नै पर्यो, जनताले रोजेकै व्यक्तिमाथि चाहिँ किन यस्तो?
कस्तो हुन्छ भने जुन मान्छेलाई राम्रो हुन्छ त्यही मान्छेलाई दुःख हुन्छ, जो मान्छे स्वच्छ छविको हुन्छ त्यही मान्छे दुखी हुन्छ। जहाँ दुःख हुन्छ त्यहाँ सुख लुकेको हुन्छ, दुःखबाट नै सुख आउँछ। पहिल्यैबाट सुख आयो भने त यी भ्रष्ट दलाल हाम्रा छोराछोरी मार्ने जस्तो उन्मुक्त भएर जसलाई नि मार्दै हिँड्ने भए, जसलाई नि बलात्कार गर्ने भए। जब दुःखबाट मान्छे माथि पुगेको हुन्छ, प्रमुख भएको हुन्छ, त्यो मान्छेले सबै दुःख बुझेको हुन्छ। त्यसैले गर्दा ऊ मात्तिँदैन पनि, आत्तिँदैन पनि। त्यसैले गर्दा यस्ता व्यक्तिलाई दुःख बढी आउँछ।
अहिलेको समयलाई दुवै मेयर हर्क साम्पाङ र बालेन शाह दुवैजनालाई परीक्षाको घडीको रूपमा तुलना गर्न सकिन्छ।
हजुर
अब तुलना गर्ने हो भने धरानका मेयर हर्क साम्पाङ आफ्नो पार्टी विस्तारमा त्यत्तिकै लागि परिराख्नु भएको छ, सशक्त रूपमा उहाँको पार्टी विस्तारले निकै राम्रो लोकप्रियता पनि पाइरहेको छ।
हजुर,
तर त्यसबीचमा हर्क साम्पाङले भन्नुभयो मेरो पार्टीमा आउने हो भने प्रधानमन्त्रीको लोभ लिएर कोही नआउनु, म प्रधानमन्त्री कसैलाई दिन्न, म बाहेक अरू प्रधानमन्त्री हुँदै हुन्न भन्ने चाहिँ घमण्ड हो कि उहाँको साँच्चीकै आफूमा चाहिँ निडरता छु भन्ने हो?
घमण्ड भन्दा पनि आफू म काम गर्ने मान्छे हो, देशको लागि गर्ने मैले गरिरहेको छु भनेपछि म प्रधानमन्त्री हुनु, जसै पनि म अफिसमा जाइरहेँ भने म ठुलो बन्न त जसलाई पनि रहर हुन्छ। त्यो रहरको बावजुद पनि उहाँले धरानको लागि दिन रात नभनिकन मेहनत गर्नु भएको छ। माटोदेखि लिएर खोला नालादेखि लिएर धरानको जनतालाई पानी खुवाउन, बाग्ना विवाद त कति आए आए, बाधा विवाद त, तर त्यसको बावजुद पनि उहाँ सफल हुँदै जानु भएको छ। आफूले नेतृत्व गरिसकेपछि आफ्नो नेतृत्वमा प्रधानमन्त्री बनाउन जसलाई पनि रहर हुन्छ र आफै बन्न रहर हुन्छ। यो उहाँको रहर जस्तो लाग्यो मलाई।
सपना पुरा होला?
सपना देखेको सपना पुरा गर्नलाई प्रयत्न गर्नुपर्छ, प्रयत्न गरेपछि पक्कै पनि पुरा हुन्छ।
तर धेरैले चाहिँ रविसँग मिलेर आइदिए हुन्थ्यो, यो तीनवटा पुराना दललाई धक्का दिनकै लागि भए पनि वैकल्पिक भनेका नयाँ पुस्ताहरू एक हुनुपर्ने आवश्यकता औल्याइरहेको।
म पनि बारम्बार हर्कजीलाई मैले अनुरोध गरेको छु, म हात जोडेर अहिले पनि अनुरोध गरेँ, हर्कजी तपाईँको पार्टी आफ्नो ठाउँमा छ, सशक्त छ, तपाईँको पार्टीले बहुमत लिएर आउला, तर हेर्नुहोस् त नेपालले निर्माण आएको गर्न आउनु भएको हो भने सबै पार्टी एकजुट भइदिनुहोस् प्लिज। तपाईँको पार्टी आफ्नो ठाउँमा छ, 5 वर्ष सबैजना एकजुट भएर देश निर्माणतिर लागौँ। जब देश राम्रो गतिमा बग्न थाल्छ त्यसपछि तपाईँहरू आफ्नो पार्टीमा जानुहोला। प्रधानमन्त्री त यो वर्ष तपाईँ यो 5 वर्ष नभए अर्को 5 वर्षपछि अवश्य बन्नुहुनेछ, किनभने हामी नेपाली जनताले राम्रोलाई साथ दिन्छौँ, हाम्रोलाई होइन। अब हामी नेपाली जनता सबैजनाले सचेत भइसक्यौँ, आँखा खोलिसक्यौँ र त यो परिवर्तन आयो। त्यसैले हर्कजी मैले तपाईँलाई अनुरोध गरेँ, सबैजना एकजुट भएर देश बचाइदिनुहोस्। देश रहे मात्र हामी रहन्छौँ र प्रधानमन्त्री बन्न पाइन्छ। हर्कजी प्लिज।
भनेपछि यति बेलाको यो तपाईँको बालेन्द्र शाहको बुवाको दुःखद घडीको समयमा तपाईँले हात जोडेर भन्नुभयो, हर्कजी तपाईँ एक हुनको लागि आइदिनुहोस्, साँच्चीकै तीनवटा पार्टीलाई भोलिको दिनमा धुलो खुवाउने हो भने युवा पुस्ता एक हुनुपर्ने आवश्यकता छ।
हजुर एकदम यसमा दुई मात्रै छैन, सबैजना एकजुट भयो भने देश निर्माणमा कसैले रोक्न सक्दैन। यी पुराना जो दलका मान्छेहरू हाबी भएर अहिले यहाँ प्रचार प्रसारमा लागिसकेका छन्, त्यही पनि कति ठाउँमा लखेटिएका पनि छन्, देख्नु भएको होला। यी पुरानो पार्टीहरू कुन मुखले नमस्ते गर्दै भोट माग्न आउँछन्? हिम्मत छ यिनीहरूको? बाहिर बसेर भुक्नु र मैदानमा उत्रिन धेरै नै गाह्रो छ। त्यसैले गर्दा हाम्रा नयाँ नेताहरू, नयाँ पार्टीका जुन शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरू एकजुट हुनु बाहेक अरू विकल्पै देख्दिनँ म चाहिँ, यदि यी पुराना दलहरूलाई पाखा लगाउने हो भने।
अब पुराना दललाई पाखा लगाउने हो भने नयाँ पुस्ता एक हुनुपर्छ भनिरहेकै बेला हेर्नुहोस् त, दुईजना जम्मा गरेर पार्टी खोलेका छन्, दुईवटा राम्रा काम गरेपछि प्रगति भएपछि पार्टी खोलेका छन्, क्यामेरा बोक्नेदेखि सडकमा चप्पल ओछ्याएर बस्ने समेत पार्टी खोल्ने दौडधुपमा छन् अहिले।
हजुर अचम्म लाग्यो हेर्नुहोस्, डगी डान्स गरेकै आधारमा, चर्चा कमाएकै आधारमा कोही पार्टी खोलेर हिँडेका छन्, कोही सहकारी पीडितलाई के अरे कारवाही गर भने कोही आधारमा पार्टी खोलेका छन्। पार्टी खोल्न त यहाँ श्रीमती बिहा गरेर लिएर भन्दा पनि सजिलो तरिकाले पार्टी खोलिदिन थाले मान्छेहरूले। यसले गर्दा पार्टीको विश्वास पनि गिर्छ। यो पार्टी भनेर हामी पार्टी नै नचिन्ने भएर चुनाव चिन्ह नै हामीले पत्ता लगाउन नसक्ने भयो। त्यसैले गर्दा यो फुटेर होइन, जुटेर एकजुट हौँ।
अब भोलि सबैजना आफ्नो ढङ्गबाट मैदानमा गयो भने पनि मत पेटिका यति लामो हुने भयो कि तपाईँले भन्नुभएको जस्तै कुन चिन्ह कहाँ छ भन्ने कुरा गाउँघरमा बाआमाले देख्न जस्तो हुन्छ।
हाम्रो बा आमाले त्यही त, अनि पुरानो पार्टी नै खोज्दा खोज्दा उहाँले भेट्नु न, माथिबाट देखिन्छ काङ्ग्रेस के अरे रुख चिन्ह र सूर्य चिन्ह, बाध्य भएर हाम्रो बाबुआमाले आँखा पनि देख्नुहुन्न, हामी भित्र जान पाइँदैन, यसमा लास राख्नुहोस् भन्नलाई। त्यसैले गर्दा यो भोट पनि मिसयुज हुन्छ। यो पार्टी एकजुट भएर सबै नयाँ पार्टी देश निर्माणमा आउनु भएको छन्, होइन तपाईँ लुट्नै आउनु भएको छ, प्रधानमन्त्री नै मन्त्री नै चाहिएको आछ भने त अब त्यो तपाईँहरूको कुरा हो।
अब यसरी हेर्ने हो भने अहिले जसरी सामान्य सञ्चारमा एउटा भिडियो पनि फोटो पनि आइरहेको छ, कुलमान घिसिङ र बालेन्द्र हर्क साम्पाङ र रवि लामिछानेको पार्टीको चुनाव चिन्ह तलमाथि गरेर ट्याक्क देखाएको अवस्था छ।
हजुर
त्यो फोटोले जसरी दर्शाएको छ नि, भोलि जनताले त्यो खालको माहौल चाहिँ कति सालमा देख्न पाउला?
हजुर, त्यो हेर्नुहोस्, अब पर्सि 21 गतेदेखि नै भइरहेछ, चुनाव हुँदैछ फागुन 21 गते। हाम्रो प्रधानमन्त्रीजीले चुनाव गराएरै छोड्छु भन्नुभएको छ, हामीले पनि साथ सपोर्ट दिनुपर्छ, किनभने पुराना फालेर नयाँ लिएर आएको यो हाम्रा सहित हाम्रो बच्चाहरूलाई न्याय भने चुनाव पनि हुने, भ्रष्टाचार रोक्ने हो, यो करप्सनलाई रोक्नको लागि भने हाम्रा छोराछोरीले यति ज्यान जोखिममा राखेर 25,000 हाम्रा छोराछोरी अपायज भएर बसिरहेछन् हस्पिटलको बेडमा भनेपछि यसलाई हामीले मिलाएर देश उन्नतितिर पक्कै लानुपर्छ। यो चाहिँ छिट्टै हामीले देख्न पाऊँ।
अब यही चुनावमा कुलमान घिसिङ पनि जाने हो भने उहाँले राजीनामा दिनुपर्ने अवस्था छ।
हजुर,
के अहिले पाइरहेको मन्त्री पद छाडेर जनतासँग हात जोड्नलाई कुलमान घिसिङ जानलाई राजीनामा दिनुहुन्छ?
नदिने। हेर्नुहोस्, देशको माया भएको मान्छेले राजीनामा होइन, उहाँले प्रधानमन्त्री मलाई देऊ भनेर आउनु भएको होइन नि त, उज्यालोको भगवान ठानेर कुलमानजीलाई लिएर आइएको हो नि त। र उहाँले कति हेर्नुहोस् त अहिले बकौता पनि उठाइसक्नु भएको छ कति कम्पनीबाट भनेपछि यहाँ त मुठा मुठा प्रधानमन्त्री र मन्त्रीहरूलाई खुवाउने बानी भएर त हाम्रो देशको अर्थतन्त्र डामाडोल भएको नि। आज हेर्नुहोस्, आज खाए भोलि के खाउँछ, यो अर्थतन्त्रलाई डामाडोल बनाउने को भने त हाम्रै यी नेताहरू हुन्। त्यसैले गर्दा कुलमानजीलाई यदि देश निर्माण गर्न आउनुभएको भने कुलमानजीले राजीनामा दिएर चुनाव लड्नुहुन्छ, यसमा दुई मत छैन। किनभने कुलमानजी पैसा कमाउन आउनु भएको होइन, नाम कमाउन आउनु भएको र देश बचाउन आउनु भएको।
अब यसरी स्वीकार्ने हो भने धरानका मेयर हर्क साम्पाङलाई पनि प्रधानमन्त्री नै चाहिएको छ, रवि लामिछानेलाई पनि प्रधानमन्त्री नै चाहिएको छ र पुराना दल सबैलाई आफ्नो प्रधानमन्त्री नै भइदिएको भए हुन्थ्यो अवस्था छ।
हजुर
रासपा एउटा पार्टीले दुईवटा सभापति त स्वीकार्न सकेन, हाम्रो नेपालले के यी सबैलाई चाहे अनुसारकै प्रधानमन्त्रीको रूपमा देख्न पाउँछ?
हेर्नुहोस्, प्रधानमन्त्री ठुलो होइन, देश ठुलो हो। देश रहे मात्रै प्रधानमन्त्री बन्न पाउनुहुन्छ। म त आग्रह यही गरेको छु, रासोपाको अस्ति म पार्टी कार्यालय गएर पनि मैले उहाँहरूलाई यही सजेस्ट गरेर आएँ, तपाईँ प्रधानमन्त्री 5 वर्षपछि बन्नुहोस् न, प्रधानमन्त्रीको लागि देश होइन नि त, देशको लागि प्रधानमन्त्री चाहियो हो। त्यसैले गर्दा पहिला देश रहे त प्रधानमन्त्री बन्नुहुन्छ, देशै नरह्यो भने कहाँ राजनीति गर्नुहुन्छ र प्रधानमन्त्रीको होडबाजी गर्नुहुन्छ। त्यसैले गर्दा एकजुट बन्नुहोस्। प्रधानमन्त्री त यो 5 वर्ष नहोला, अर्को 5 वर्षमा त तपाईँको पालो आउँछ। मैले त रवि लामिछानेजीलाई भेट्दा पनि यही कुरा राखेँ, सभापति ठुलो होइन रविजी, रासोपा बस्नु पर्यो, देश बस्नु पर्यो, अनि मात्रै सभापति त तपाईँ फेरि बस्नु नसक्नुहुन्छ नि। तपाईँले अडेक लिएर मलाई नै प्रधानमन्त्री, मलाई नै रासोपा बन्नु, सभापति बन्नुपर्छ भन्ने चाहिँ तपाईँले अडान छोडिदिनुहोस्। किनभने देश निर्माणतिर पहिला लाग्नुहोस्। तपाईँलाई सबै जनताले रुचाइसकेको छ। तपाईँ सभापति नभए पनि रवि लामिछाने भने कसैले तपाईँलाई भुल्ने छैनन्। मेरो चाहिँ उहाँलाई सुझाव यही दिएर आएँ।
बीचमा एउटा निकै चर्चा आयो, रवि लामिछानेलाई सभापति कायम गरेर प्रधानमन्त्रीको रूपमा कुलमानलाई हेर्ने चाहना रासपाको भयो।
Not bad, त्यो पनि राम्रो छ, किनभने एउटा देशको लागि उन्नति गर्न आएको मान्छे हो कुलमानजी, उहाँलाई प्रधानमन्त्री बनाऊ। रासोपाको सभापति त अलरेडी भइहाल्नुहुन्छ रवि लामिछाने, के भएर देश निर्माण गर्नु छ भने सभापति बन्दैमा गृहमन्त्री राखौँ न हाम्रो रवि लामिछानेलाई। 25वटा फाइल खोल्न लाग्नु थियो, अब 50वटा खोलेर जसरी यिनीहरूले प्रतिशोध साटेका थिए, यिनीहरूलाई हाम्रो छोराछोरी मार्ने र निर्मला पन्तको जुन कुरा निस्केको थियो, यी बलात्कार गर्नेलाई फाँसीको सजाय दिने लिएर आएर राख्ने हो भने हाई हाई त यत्तिकै भइयो नि।
तर धरानबाट अर्थात् पूर्वबाट पनि त एउटा जमात छ जो साँच्चीकै देशलाई समुन्नत लैजाने हो भनेदेखि धरानका मेरो हर्क साम्पाङको विकल्पै छैन, उहाँ नै हो प्रधानमन्त्री भन्ने पनि त छ नि।
हेर्नुहोस्, यो जिल्लामा को प्रधानमन्त्री बनाउने, यो जिल्लाको भने त 76वटा जिल्ला छ, 76वटा नै प्रधानमन्त्री बनाउनु पर्यो। र यही तपाईँले जिल्लाको कुरा निकालिहाल्नुभयो, जुन अस्ति हाम्रो क्रिकेट खेलमा सन्दीप लामिछानेको कुरा निकालेँ मैले। सन्दीप लामिछाने जनकपुरले जित्नुपर्छ भने सन्दीप लामिछानेलाई 20 लाख 20 लाख भनेर होर्डिङ भयो, त्यो गलत हो नि त। आफ्नै ठाउँको मान्छेले मात्रै जित्नुपर्छ भने चाहिँ खेलमा जित हार अवश्य हुन्छ, राजनीति पनि त्यस्तै हो। त्यसैले गर्दा मै खाउँ, मै राम्रो, मै पदमा पुगौँ भन्ने चाहिँ कसैले पनि नगरौँ। दाजुभाइ फुट्यो गवार लुट्यो, किनभने विदेशी मुलुकले हामीलाई हेप्ने भनेकै हाम्रो नेपालीहरू एकजुट हुन नसकेर हो। त्यसैले गर्दा यदि देश बचाउने हो भने पूर्व पश्चिम उत्तर दक्षिण कालो गोरो सेतो पहेँलो हरियो सबै एकजुट हुनुपर्छ। 4 जात 36 वर्णको फुलबारी बनाऊ हाम्रो देशलाई।
भनेपछि अहिलेका युवाहरूलाई तपाईँको यही सुझाव हो, भाइ फुटे गवार लुटे भन्ने खालको जुन उखान छ नि, नयाँ नयाँ फुट्यो भने पुरानैकै हातमा जान्छ सरकार।
हजुर हजुर, एकदमै मेरो त बारम्बार बारम्बार यही मैले भनिरहेको छु, हामी फुट्नु नै पुरानो दललाई माथि उकास्नु हो। त्यसैले हामी एकजुट हौँ। हामी एकजुट भयो भने कसैले पनि हामीलाई बाह्य शक्तिबाट पनि हस्तक्षेप हुन सक्दैन। किन नेपालीहरू त एकजुट छन् है, यिनीहरू त गोर्खाली हुन्, यिनीहरूसँग सकिँदैन भनेर पन्सिन्छन्। त्यसैले एक ढिक्का हुन जरुरी छ।
अहिले रवि लामिछानेले कारागारभित्र बसेर लेखेको कालो कोठाबाट लेखेको त्यो संविधान के एकजुट गराउनको लागि हो?
त्यो पनि हुन सक्छ। र जुन नियम कानुन छ, बलात्कार गर्नेलाई जेल मात्रै सजाय हुन्छ, त्यही पनि पावर र पैसाको भरमा उहाँलाई चाँडै निकालिन्छ। त्यसपछि हाम्रै छोराछोरी मार्ने ज्यानमाराहरूलाई आफ्नो पहुँच र पैसा भयो भने चाँडै निकालिन्छ। यो बाहेक सबैलाई कानुनी बरोबर लाग्नुपर्छ, चाहे नेता होस्, चाहे अभिनेता होस्, चाहे नेपाली जनता होस्, सबैलाई कानुन बरोबर हुनुपर्छ भनेर यस्ता यस्ता संविधान चाहिँ परिमार्जित गर्नलाई भनेर रविजीले संविधान लेख्दै हुनुहुन्छ।
अब केही समय अगाडि जेन्जीले ल्याएको परिवर्तनको रूपमा अहिलेको समयलाई हेरिन्छ, तर जेन्जीको आन्दोलनपछि निक्लिएका रवि लामिछाने हात हलाउँदै सिंहदरबार छिर्नुभयो।
हजुर,
त्यो सिंहदरबार छिराई उहाँको पहिलो खुड्किला हुनेछ ताकि सुखद यात्रा हो भन्ने चर्चा थियो। झन उहाँ त यति बेला कहिले नदेखिने गरी झन अन्धकारमा भित्र पस्नु भएको छ।
हेर्नुहोस्,
युवा एक गराउँछु भन्नुभएको छ, त्यो नि सक्नु भएको छैन।
जहाँ नराम्रो हुन्छ त्यहाँ राम्रोले बढी पाइला टेकिसकेका हुन्छ। पहिलाबाट राम्रो भएर पछि नराम्रो हुनुभन्दा पहिला नराम्रो भएर पछि राम्रो हाई हाई भन्नुमा धेरै Rabi go back Rabi go back Rabi भन्नु र अहिले welcome Rabi welcome Rabi भन्नुमा आकाश जमिन। पहिला यही जेनजीका छोराछोरीले रवि लामिछाने देशले चाहेको होइन, हामीले चाहेको होइन, रवि लामिछानेले ल जेल कोच भनेर भन्नुहुन्थ्यो। अहिले उहाँहरू नै रुँदै र कराउँदै राल सिँगान बगाउँदै रविले भए हामीलाई न्याय दिन्थ्यो, रवि आऊ देश बचाऊ भन्नु पर्यो भनेपछि यो खुड्किला नि जुन तपाईँले अँध्यारोमा भन्नुभएको छ, अब यो उज्यालोमा जानलाई अन्धकारबाट नै उज्यालो आउने हो नि त। हामी राति सुत्दा कि उज्यालै भएर सुत्छौँ र जब सुतेर उठ्दा त उज्यालो हुन्छ नि। रविजी अहिले सुतिरहनु भएको छ, अब छिट्टै उठ्नुहुन्छ र उज्यालो ज्योति लिएर आउनुहुन्छ।
अब एउटा मान्छे अर्थात् कोही मान्छे पीडामा पर्यो भने उनी शोकमा हुन्छन्, उनी दुक्लाउँछन् भन्नुको सट्टा रवि लामिछाने त जेलभित्र बस्दा पनि झन् राम्रो हिरो हेन्सम भएर निक्ले, उनी हात हल्लाउँदाखेरि पनि स्मार्ट तरिकाले हल्लाए। के उनी पीडामा चाहिँ छैनन् त? जनतालाई भ्रम मात्रै छरेको रासपाले?
हेर्नुहोस्, हरेक मान्छे पीडामा भएर अहिले हाम्रै त्यो नेताहरू, यी हाम्रा छोराछोरी मार्ने नेताहरूका पार्टीका भइदिए नि दारी जुङ्गा फुलाएर म जस्तो पीडित कोही छैन भन्थे, तर उनी त एकदम साहसी, निडर र आँटिलो व्यक्ति भएर पो म देशको लागि हो, मैले गल्ती गरे पो म लुत्रिनी त, मैले गल्ती गरेको छैन, म किन दारी जुङ्गा पालेर म लित्रिक्क परौँ, मैले गल्ती गरेको छैन, म एकदम सफा छु भनेर उनले हात हल्लाउँदै आए। यी नेताहरूको त्यति हिम्मत थियो, यिनीहरूको त पैसा बिटो लाएर नेताहरूको चाकरी गरेर निक्लिसक्थ्यो होला, तर रविले कानुनलाई सघाएर कानुनबाटै निक्लिन्छु भनेर बसिरहेछन्।
त्यो जुन खालको उहाँको चक्लेटी हाउभाउ थियो नि, हिँडाइदेखि बोलाइ हातलाई सबै चक्लेटी देख्दै गर्दाखेरि उसै पनि राजसभालाई चक्लेटीको पार्टी भन्छ, आलो काँचो पार्टी पनि भन्छ आम जनताले।
राम्रो व्यक्तिलाई सबैले बदनाम गर्न खोज्छ, राम्रो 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 चिज वा भन्दा त आफ्नो अस्तित्व गिर्ने भयो भनेर रवि काँचो। ल एकचोटि रविलाई फेरि गृहमन्त्री या प्रधानमन्त्री बनाइदिउँ त, हेरौँ त, त्यसपछि यिनीहरूका बाउको के के देखिँदो रहेछ, यिनीहरूलाई डर भइरहेछ। रवि लामिछाने कहिले नडल्ने भयो, कहिले नगल्ने भयो, अब हामीलाई गलाउँछ भनेर यो सबै यिनीहरूले अफवाह फैलाइदिएका हुन्।
होइन, रवि लामिछानेमा के हो त्यस्तो? कहिले पनि उनी गल्दा नि गलेनन्, उनी जति लडे पनि उठ्न छाडेनन् र अहिले हेर्ने हो भने भित्रबाट बाहिर निक्लिँदाखेरि उहाँको क्रेज झन् धेरै बढिरहेको छ। रवि लामिछानेमा यो सबै हुनुमा उहाँको खुबी के?
खुबी भने आफूले गल्ती गरेको छैन, जो गल्ती गर्दैन त्यो मान्छेलाई डर हुँदैन। पहिलो कुरा उनले म अहिले गल्ती गरे पो म डराउने, र त्यो भन्दा पनि आँट भरोसा नेपाली हामी जनताहरूको साथ सपोर्ट, उसलाई पक्कै थाहा छ मैले गल्ती गरेको छैन, मेरा नेपाली दाजुभाइ दिदीबहिनी मेरो साथमा छन् भनेर उनको झन् झन् हँसिलो फुर्तिलो र उनी झन् इमान्दार भएर देखिएका छन्।
यो भावनाको नाताले तपाईँ केही समय अगाडि रवि लामिछानेलाई न्याय मिलोस् भनेर हस्ताक्षर गर्न पनि जानुभयो, तर नक्खु चाहिँ कहिले जानुहुन्छ?
गए नखु एकचोटि गएर सबै कुरा सार्वजनिक गर्नुपर्छ भन्ने छैन। नखु गएर म रविलाई एकचोटि भेटिसकेँ, अब म जाँदा चाहिँ तपाईँहरूलाई बोलाएर बकाइदा हात हल्लाएर रविजीलाई लिएर आउँछु। किनभने जब पोखरा अघिल्लो दिन गएको थिएँ म, भोलिपल्ट रविलाई छुटाइएको थियो। अब जाँदा म रविजीलाई छुटाएर लिएर आउने प्रक्रियामा जान्छु।
अब अहिले तपाईँहरूको मूल एजेन्डा रविलाई छुटाउनु र रविलाई कुनै पनि जिम्मेवारी पदमा देशको नेतृत्वकर्ता बनाउनु मात्रै हो कि हिजो तपाईँहरूले गर्नुभएको हस्ताक्षरको हिसाब पनि खोज्नुहुन्छ?
एकदम नै हेर्नुहोस्, रविलाई छुटाउनु मात्रै एजेन्डा पक्कै पनि होइन, देश बचाउनु पर्यो र रविलाई छुटाउने त एउटा एजेन्डा बन्यो बन्यो, देशलाई बचाउनु पर्यो। जुन 46 लाखको हस्ताक्षर छ त्यो हस्ताक्षरको पनि मूल्याङ्कन गर्नुपर्छ। त्यसै आएर कुनै पनि दाजुभाइ दिदीबहिनीले हस्ताक्षर गर्नु भएको छैन। यो रवि प्रतिको माया प्रेम हो, माया प्रेम दर्शाउनु भएको हो, रासोपालाई माया गर्नुभएको हो, यसको मूल्याङ्कन गरेर उहाँहरूलाई सम्मान हामी अवश्य गर्छौँ।
अहिलेको समयमा हामी उसो त भिडियोको अन्त्यमा छौँ। अहिलेको समयमा ठ्याक्कै हेर्ने हो भने माटोसँग खेल्ने धरानका मेयर हर्क साम्पाङ प्रधानमन्त्रीको आवश्यकता हो कि आरोप लागेका नक्खु कारागारभित्रैबाट संविधान लेखिरहेका रवि लामिछाने प्रधानमन्त्री आवश्यक हो कि कोहीसँग नबोल्ने मै हुँ भनेर परिवर्तन खोजिराखेका भित्रै बसेर परिवर्तन खोज्ने काठमाडौँका मेयर बालेन्द्र शाह प्रधान?
हेर्नुहोस्, प्रधानमन्त्री जो भए पनि केही फरक परेन, हामीलाई हर्कजी भए पनि देश निर्माण गर्ने आउनु भएको, रविजी आए नि एउटा निडर व्यक्ति र आँटिलो व्यक्ति भनेर हामीले रविलाई।